हेलो एन्ड नमस्ते सबैजनालाई, स्नफिन भाइब्सको अर्को नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियो एकदमै बवाल हुनेवाला छ किनकि हामी एडिनबरा अल्पाइन कोस्टर खेल्न जाँदैछौँ है। अनि it's been a long wait. So हामीले चाहिँ लगभग लगभग 2-3 महिना भयो कुरेको है। त्यो स्लट खोज्नै मुस्किल भइरहेको थियो। बल्ल तल्ल मैले एउटा स्लट पाइहालेँ होइन, उसको लागि र मेरो लागि स्लट पाइहालेँ। अनि त्यो बेला बुक गरेको थिएँ 2-3 महिना अगाडि। अनि आजै फाइनली डे आइसकेको छ, हामी चाहिँ त्यहाँ गएर अल्पाइन कोस्टर खेल्नलाई। अनि हामी चाहिँ रेडी हुँदैछौँ। म चाहिँ लगभग लगभग रेडी भइसकेँ। अनि अहिले चाहिँ बिहानको भयो 9:37। अनि हाम्रो टाइम चाहिँ 11:30मा छ है। मेरो बेबको कपाल बन्दैछ है। अनि त्यसपछि चाहिँ हामी निस्किन्छौँ यहाँबाट। साथीहरू पनि एडिनबराबाट, ए सरी, पेजलेबाट आउँदैछ।
You can C guys, बाटो चाहिँ पुरै आइस जम्मा भएर गाडी नै मुडाउन पनि मिलेको छैन, एकदम चिप्लिरहेछ। हेरौँ सुदीपको स्किल हेरौँ आज गाडी कसरी ब्याक गर्नुहुन्छ। सक्नुहुन्न के हो? हजुरको लागि च्यालेन्ज हो नि त यो आज। कस्तो छ?
गाइज, यस्तै हो, अब युकेमा यस्तै छ गाडी।
अब बोकेर लानुपर्छ गाडी चाहिँ। दुईजना आउँदैछन् अनि उनीहरूलाई दुईतिरबाट, हामीले दुईतिरबाट, चारतिरबाट यसलाई बोकेर लानुपर्छ, नत्र निस्केला जस्तो छैन। यो चाहिँ यिनीहरूले बाटो चिप्लो हुन्छ भनेर ठाउँ ठाउँमा ल्याएर राख्दै हुन्छन्, गाडी निकाल्न सजिलो होस् भनेर। यही होला। गाह्रो छ, गाह्रो गाह्रो छ है, यस्तो गर्नुपर्छ। अब त भयो होला हौ, माथि माथिसम्म छर्नु पर्थ्यो कि त। यस्तो भइरह, हिउँ परे जस्तो हो बाटो सबै यस्तो चिप्लो। यो चाहिँ मेरो नयाँ नाइकीको जुत्ता हो गाइज, उहाँले किनिदिनु भएको। ट्राई स्किल हेरौँ है अब। हात त झर्ला जस्तो भयो नि। पन्जा लाउनु पर्थ्यो, मेरो ब्यागमै छुट्यो पन्जा चाहिँ। अब चाहिँ चिप्लिँदैन होला ल, अब चाहिँ यहाँ लेभलमा आयो। Let's see. ओ ल फाइनल्ली सुदीपजीले चाहिँ गाडी निकालेरै छोड्नु भयो।
लास्टै गाह्रो भयो गाइज, यस्तै हुन्छ है। गाइज अहिले चाहिँ फाइनली हामी निस्किसक्यौँ है। गाडी फस्यो देखिहाल्नुभयो भिडियोमा तपाईँले, मैले देखाएको छु त्यो गाडी कसरी निकालेँ मैले चाहिँ। अनि त्यसपछि साथीहरू पनि त्यो निस्किने बित्तिकै आएँ होइन। अब हाम्रो यहाँ एराइभल टाइम चाहिँ 11:13 देखाइरहेको छ, हाम्रो चाहिँ 11:30मा सुरु हुन्छ। जम्मा 30 मिनटको हो। उसको चाहिँ एउटा मात्र राइड छ, मेरो चाहिँ तिनवटा राइड छ। म तपाईँहरूलाई देखाउँछु, त्यहाँ ड्रोन उडाउनु मिल्यो भने त्यो पनि देखाउँछु। अनि साथीहरू पछाडि आइसके, देख्न सक्नुहुन्छ है।
हेलो।
अनि साथीहरू सबैजना जम्मा भइसक्यो। अनि हामी मोटरवेमा पनि आइसक्यौँ। अनि वेदर पनि एकदमै राम्रो हुन्छ जस्तो छ आज।
आज येलो वार्निङ आइस फोरकास्ट पनि
अब त्यो बेलुका मात्र हुन्छ, दिउँसो पनि हुन्छ चिसो चाहिँ, तर दिउँसो त गाडी कुदिरहेको भएर खासै फरक पर्दैन, घाम लागे मात्र पुग्छ हामीलाई चाहिँ। अनि अहिले चाहिँ मोटरवेमा छौँ हामी। अनि त्यसपछि हामीलाई लाग्छ लगभग लगभग 50 मिनट देखाइरहेछ होइन। अब त्यतिमा पुग्छ कि पुग्दैन त्यो ट्राफिकमा डिपेन्ड गर्छ। सो त्यही गाइज, अब लागौँ। अब म तपाईँलाई भ्यू देखाउँदै लिएर जान्छु।
50 मिनट टाढो छ है।
1 घन्टा कति मिनटको देखाइरहेको थियो, अहिले 50 मिनट देखाइरहेको। अनि मैले त सिउ सिउ लाएर अनि त्यो टोयलेट हेर्न गएको, टोयलेट पुरै जाम, हिउँ परेको थियो फेरि त्यति बेला, लास्टै चिसो। अनि त्यसपछि ल अब के बहाना बनाउने त भनेर अनि त्यसपछि सोचेँ। अनि त्यसपछि बहिनी बिराम भए नाटक जस्तो गर, तर म हामी माथि मन्दिर जाउँ पहिला, ब्याग स्याग यहीँ भइहाल्यो ढोका तालचा लाग्छ रहेछ, अब यिनीहरूलाई बिरामी भयो भनौँ अनि हामी अब फर्किन्ला भनौँ भनेर त्यस्तै बाना बनायो। अनि त्यसले के भन्न थाल्यो भने म यहाँ कुरा गरिदिन्छु नि त, गाडीमा लैजानु न त बाइकमा भन्दा भन्न थाल्यो। अब म के गर्ने अब? अनि त्यसपछि त्यो यता यता गएपछि अनि बाइक निकालेर टाप भाता पैसा तिरिहाल्यौँ अनि टाप। अनि मलाई बस्नु मन लाग्यो।
यो भिडियो
त्यो दिन हामी बिहान राति 3 बजे हिँडे मान्छे कालिन्चोक पुगेर फर्केर आएर त्यो आलु पाइने ठाउँ के भन्छ त्यहाँ, आलु मुडे, मुडेको होटल आएर बसेँ।
के पाउने ठाउँ? मुडे। ए भने कालिन्चोक गएनौ?
गयौँ नि कालिन्चोक माथि मन्दिर पुगेर कालिन्चोक, त्यही कालिन्चोकै कुरा आएर क्या त्यो होटल चाहिँ कालिन्चोक मुनिको होटल।
ए मन्दिर पुगेर आयो।
अनि हिल्लाएर अनि मुडे आएर अनि मुडेमा आनन्दले बसेर अनि गयौँ हामी।
यो भिडियो कालिन्चोकको होटलको साउसम्म पुगोस्। अरे अमित भनिदेऊ त, यो के हो रे?
हजुर, यो अल्पाइन कोस्टरमा आइपुग्यौँ हामी।
ठ्याक्कै टाइममा आइपुग्यो।
यो स्नो स्पोर्ट्स।
अल्पाइन कोस्टर भन्यो, अघिदेखि स्विजरल्यान्ड भन्छ भनेर कुरेर बस्यौँ।
ए
सो गाइस फाइनली हामी चाहिँ स्विजरल्यान्डको बोर्डर क्रस गऱ्यौँ भर्खरै। दायाँ बायाँ हिउँ देख्न सक्नुहुन्छ है। म ड्रोन उडाउँछु, यस्तो बवाल फुटेज निकाल्छु आज चाहिँ। ल यार गाडी अब यहाँ अड्क्यो भने चाहिँ ल हेर अब चिप्ल्यो यार गाडी।
अब चिप्ल्यो भने ठेल्नुपर्छ,
त्यो फर्कायो त्यो गाडी, ल त्यो गाडी
त्यो जाँदैन जस्तो छ।
ल यार,
फर्कायो, नजाने भनेर फर्कायो त्यसले।
यो दिदीले चलाउनु भयो भएर नगएको हो कि
ल मेरो गाडी चिप्ल्यो यार।
चिप्ले चिप्ले।
दाइ नै हो? दाइ नै हो ल, जान्छ जस्तो छैन गाडी। उही कस्तो राम्रो देखेको।
So guys, after 1 hours of drive, we just reached to the Alpine Coaster है। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो बवाल स्विजरल्यान्ड जस्तै भ्यू आइरहेछ है। अनि के अरे कस्तो लागिरहेछ?
मजा लागिरहेको छ कि। उही ज्याकेट झिक्नु छ मेरो।
कस्तो लागिरहेछ तिमीलाई, कस्तो लागिरहेछ?
मलाई एकदम धेरै मजा लागिरहेछ, रमाइलो लागिरहेछ।
अनि हामीले गाडी यहाँ पार्क गऱ्यौँ है।
यस्तो ठाउँ देखेपछि कसलाई रमाइलो लाग्दैन होला।
गाइस फाइनली हामी आइसक्यौँ है। अनि बाटो एकदम बवाल छ होइन। मेरो यहाँ नयाँ नाइकीको जुत्ता पनि फोहोर हुने भयो आज यहाँनिर। अनि यस्तो बवाल छ भ्यू देख्न सक्नुहुन्छ है। सबैजना एकदमै धेरै एक्साइटेड छन्। अनि हाम्रो यहाँ ड्रोन म्यान, क्यामराम्यान होइन सबै बोकेर उहाँ पुरा।
ड्रोन म्यान क्यामेरा।
अनि हामी चाहिँ माथि जाँदैछौँ। यहाँनिर छ यसको यो ऊ चाहिँ, अब हामी यहाँ गएर त्यो ऊ देखाउँछौँ। अनि 30 मिनट्समा हाम्रो त्यो राइड सकिन्छ, छिनिदिन्छ होला। त्यहाँ अरू पनि खेल्न मिल्छ होला, के के छ क्या यहाँ त भन्ने। अनि सो हामी अब यहाँ जाऊँ, अनि त्यसपछि म देखाउँछु तपाईँलाई के के हुन्छ भनेर। म चाहिँ एकदम हिरो बनेर आएको छु, तर एकदमै चिसो भएर चाहिँ अब अलिकति गाह्रो होला जस्तो छ, हात ठिराइरहेको छ। अनि अहिले म यस्तो बवाल भ्यू देखाउँछु तपाईँलाई। यो घाम लागेको बेला त्यो हिमालको हिउँ टल्किँदाखेरि त, हिमाल त होइन यो पाहाडको हिउँ टल्किँदाखेरि चाहिँ यस्तो बवाल देखिन्छ गाइस। सो अहिले यो पछाडि देखिरहनु भएको छ नि, यही हो, यहाँभित्र चाहिँ छ। म कहाँ छ चाहिँ थाहा छैन, तर यही हो लोकेसन चाहिँ। अनि म तपाईँलाई देखाउँछु। सो एकदमै धेरै जाडो छ guys.
Thank you. How much is the Alpine Coaster?
It's £7 for one person for one ride.
Yeah.
And we have booked for the Alpine Coaster.
Yep, so you just want to head straight over there and you'll get everything over there. So just onto the new car park over the top. Yeah, so just straight over and then up the wee hill about halfway along and it's all there.
Yeah, just next to it, just straight. So is it just included? We don't need to pay anything extra for that? For going up?
For No, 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 have you already pre-booked it?
Yeah.
Yeah, no, it's all included. You get your tickets and everything already.
Can you get sorted new tickets today? Can you get the new tickets without booking?
No, you have to pre-book.
No? Okay.
So if you've not pre-booked it, you won't be able to.
Yeah, I've got some friends, but they don't have tickets, so...
Oh, unfortunately not.
Right, okay, no problem, right? Right, thank you so much. Guys, you can check this out. म चाहिँ हिउँमा हिँडिरहेको छु है, यहाँनिर देख्न सक्नुहुन्छ है। अनि ए ऊ त्यहाँनिर रहेछ, मैले देखेँ। अनि हामी 11:30 बजी पुग्छ, टन्नै मान्छे रहेछ त्यहाँनिर चाहिँ। सो एकछिन कहाँबाट जाने हो, म त अन्त्य आएँ क्या हो। सो अब धेरै उ नगरिकन म तपाईँहरूलाई देखाउँछु। फाइनली गाइज, आफ्टर 3 मन्थ्स पालो आयो हाम्रो। We have waited a lot. अनि यतापट्टि तपाईँले भ्यू पोइन्ट पनि देख्न सक्नुहुन्छ है। You can check this out guys, you can check this out. यस्तो बबाल भ्यू छ नि होइन। त्यसमाथि DJI Osmo Pocket 3बाट मैले भिडियो रेकर्ड गरिरहेको छु। एकदमै खतरा आइरहेछ।
सो गाइज, अब यहाँ चाहिँ लाइन बस्नुपर्छ जस्तो बुक गरे पनि है। यहाँ चाहिँ टन्नै मान्छेहरू हुनुहुन्छ। अनि खोइ अब मैले चाहिँ 11 बजेको भनेर हामी हतार हतार गर्दै आएँ। यहाँनिर देख्न सक्नुहुन्छ टन्नै मान्छेहरू हुनुहुन्छ यहाँनिर चाहिँ। अनि खोइ अब यिनीहरूको पालो सकेपछि मात्रै पालो आउला जस्तो है। बेकार कुद्दै आएको त मतलबै भएन नि है। सो यहाँ लाइन बस्नुपर्छ जस्तो। सो गाइज, लगभग लगभग हाम्रो पालो आइसक्यो होइन। अनि मेन कुरा चाहिँ के गर्नुपर्ने छ भने तल गएर चाहिँ यो हातमा ब्यान्ड देखिरहनु भएको छ नि, यो हाम्रो क्लबतिर जाँदाखेरि, नेपालतिर म खासै क्लब जाने मान्छे त होइन, नेपालतिर क्लब जाने जस्तै यस्तै ब्यान्ड दिन्छ, यस्तो त्यो स्ट्याम्प लाउनु चाहिँ छैन यहाँ।
उही तर चिसो हुन्छ, टोपी लाउनु पर्थ्यो हामीले,
अनि यो दुइटा हुँदो रहेछ। अनि त्यसपछि अहिले चाहिँ लगभग हामी लाइनको लास्टमा आइसक्यो होइन। 11:30 बजीको स्लट थियो, तर अब यहाँभित्रपट्टि देख्न सक्नुहुन्छ एकदमै धेरै चिसो चिसो आइसक्यो।
पालो कुर्नुपर्ने रहेछ क्या। यहाँ क्यामेराबाट नि बनाउनु भएछ, अनि त्यसपछि अहिले ड्रोनबाट नि बनाउनुहुन्छ अनि पठाइदिउँला।
मैले पन्जा लाउनु पर्ने रहेछ, पन्जा लगाइएन है। सो अहिले चाहिँ हामी यहाँ आइसक्यौँ होइन, यहाँ बस्ने हो खै। अनि अस्मिता पछाडि बसिरहेको। सो सबै सरी हुँदैछ है। अनि यहाँनिर अब यहाँनिर स्टप। सो अहिले म देखाउँछु तपाईँलाई, म एकदम धेरै एक्साइटेड छु है। यो आफै गुडिरहेको छ यार। सो गाइस, सुरु भइसक्यो है। मेरो हात चाहिँ एकदमै धेरै ठिराइरहेको छ। सो अहिले चाहिँ हामी माथि जाँदैछौँ गाइज। यो त लास्टै हो, एकदम बवाल मजा आइरहेछ। I'll show you guys. अहिले चाहिँ म माथितिर जाँदैछु है। You can check this out guys. अहिले चाहिँ म माथितिर जाँदैछु, तर हात लास्टै ठिराइरहेछ यार। The biggest mistake I have ever done today is मैले पन्जा लाउन बिर्सेँ गाइज। पन्जा चाहिँ एकदमै कम्पलसरी हुँदो रहेछ, तर मैले पन्जा ल्याइनँ। अनि एकदमै दुःख लागिरहेको छ त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ म मासतिर जाँदैछु है। पछाडिबाट अब अस्मिता पनि आउँदैछिन्। अनि मेरो चाहिँ 3 राइड हो, म 3 राइड चाहिँ पन्जा बिना चाहिँ सक्दिनँ जस्तो लाग्यो। गाइज, मेरो हात ठिराएर झर्ला जस्तो भइसक्यो। भर्खर एक राउन्ड भयो गाइज। कस्तो लाग्यो तिमीलाई?
लास्टै रमाइलो लाग्यो।
मेरो हात कस्तो भयो होला? मलाई ग्लोभ्स चाहियो।
म यो ठिक हुन्छ, खोल्दै हुन्छ।
सो गाइज, अहिले चाहिँ मैले ग्लोभ लगाइसकेँ होइन। एकदमै हातै झर्ला जस्तो, फ्रोस्ट बाइट भएको जस्तै भइसक्यो क्या, यो हातै झर्ला जस्तो भइसक्यो। ठुलो मिस्टेक गरेँ मैले चाहिँ। अनि म चाहिँ यहाँ सेकेन्ड राइडको लागि वेट गर्दैछु है। This is my second ride. Wow. So अहिले चाहिँ म फेरि माथि जाँदैछु है। अहिले पन्जा थिएन, यस्तो बबाल जाडो भयो गाइज मलाई, म भन्न सक्दिनँ, म रुनु मात्र सकिनँ गाइज है। न रुनु न हाँस्नु भयो होइन, म प्रिपेयरै भएको थिएन क्या यस्तो हुन्छ भनेर। अब हिउँ पर्छ भन्ने त खासै थाहा नै थिएन, अब हिउँ पर्छ भन्ने थाहा थियो, अब यस्तो के मैले अन्डर एस्टिमेट गरिरहेको थिएँ। अनि जे होस् अहिले चाहिँ अलिकति राहत मिल्यो, अस्मिताको पन्जा लगाइरहेको छु है। टोपी पनि मैले अस्मितालाई लिएर जान्छु भनेको थिएँ। अस्मिता तिमीले यो भिडियो हेरिरहेको छौ भने चाहिँ अनि मलाई भन्नु कि टोपी किन चाहिने रहेछ भनेर, मैले टोपी ल्याउँछु भनेको थिएँ। अनि तपाईँको यस्तो कपाल छ लाउनु हुन्छ त भनेर उ गर्थेँ, जाडो भयो। एकदमै मजा आयो गाइज है। अलिकति कुर्न पर्ने रहेछ है सेकेन्ड राइड हान्नलाई चाहिँ। म योपालि चाहिँ फास्टमा जान्छु, ब्रेकै नहानिकन। योभन्दा खतरा खतरा गरिसकेँ मैले ग्लासगो सिटी सेन्टरमा त्यो 360 खतरा खाले, त्यो चाहिँ एकदमै बबाल डर लाग्ने थियो, त्यो त गर्न सकेन, यो त के हो र भनेर म हानिदिन्छु अब योपालि। म चाहिँ सुपर फास्ट हानिदिन्छु म, ब्रेकै नहानिकन। ब्रेक त हान्नै पर्ने रहेछ गाइस, डर आयो साला, ब्रेक त हान्नै पर्ने रहेछ यार। अब चाहिँ ब्रेक लाग्दो रहेछ आफै।
के भयो यार, मजा आयो। आँसु त तर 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 चुहिरहेको छ यार। Oh, fuck. राम्रो नै होइन, अलिक कस्तो ऊ देख्यो कि। सो गाइज अहिले चाहिँ हामी ड्रोन उडाउन जाँदैछौँ है। ड्रोन चाहिँ स्टार्ट भइसक्यो है।
सो अब सर लाएर जान्छ त्यहाँतिर। भ्यूहरू आउँछ अब, ड्रोनको सर्टहरू पनि दामी दामी आउनेवाला छ अब, सुन चाँडै आउँछ अब होइन।
सो गाइज अहिले चाहिँ हामी एडिनबरा आइसक्यो होइन, केएफसीमा खाजा खान आएको, पार्किङ कहीँ पनि छैन। अनि लास्ट टाइम कति तिरेर अस्मिता हामीले पार्किङको, लास्ट टाइम हामीले लगभग 15 पाउन्ड तिरेको होइन। अहिले जम्मा आधी घन्टा पार्क गर्नलाई तपाईँको 4 पाउन्ड। म देखाउँछु तपाईँहरूलाई। सो यहाँ देख्न सक्नुहुन्छ होइन, सक्सेसफुल भइसक्यो। लास्ट यो एडिनबरा झन् महँगो यार, पार्किङ गर्न मलाई लास्टै तनाव लाग्छ कि, पार्किङ चाहिँ एकदमै उ हुन्छ। अनि यिनीहरू चाहिँ यहाँ अगाडि अगाडि यहाँ मस्त हिँडिरहेछन्। अनि
टिकट काट्दै त्यो गाडीलाई।
काटिदिइहाल्छन् कि, अनि झ्याउ हुन्छ क्या।
काटिसक्यो र तिमीले?
मैले टिकट काटिसकेँ। यहाँ टाइम 28 सेकेन्ड हाम्रो टाइम। सो गाइज अहिले चाहिँ हामी केएफसी जाँदैछौँ। केएफसी चाहिँ यहीँनिर छ होइन, उता देख्न सक्नुहुन्छ केएफसी उतानिर छ। अनि यहाँ पार्किङ कहीँ पनि छैन। अब भ्यान भइरहेको त म यहीँनिर बाटै रोकेर पनि पार्क गरिदिन्थेँ, तर भ्यानै छैन मसित, आउँदैन। सो गाइज अहिले चाहिँ हामी एडिनबराको केएफसीमा छौँ होइन। अनि अहिले चाहिँ रेस्ट भयो, बिहानदेखि चिसोमा हिँडिरहेको, अहिले चाहिँ बल्ल आनन्द आइरहेछ। अनि म अहिले यिनीहरूलाई सोध्छु कस्तो कस्तो भइरहेछ होइन। आज कस्तो लाग्यो तिमीलाई?
सही ठाउँ, अति दामी ठाउँ पुग्यो, मजा यस्तो भ्यूमा पुग्यो होइन, स्विजरल्यान्डै पुग्यो जस्तो लाग्यो कि एकछिन त।
दामी लाग्यो? अब बुक गरेर फेरि आउने त खेल्नलाई।
एक दिन अब कहिले गर्छौ भन, त्यो बेला बुक गरेर आउँला नि त त्यसमै
अनि त्यही हो गाइज, एकदम रमाइलो भयो।
है।
कस्तो लाग्यो?
एकदमै रमाइलो रमाइलो, सोचेको भन्दा पनि धेरै रमाइलो।
अझ हाम्रो जान बाँकी छ धेरै ठाउँमा। अनि तिमीलाई कस्तो लाग्यो?
मलाई पनि रमाइलो लाग्यो, धेरै रमाइलो लाग्यो।
अनि अहिले चाहिँ हाम्रो खाजा आइसकेको छ है। यिनीहरू यस्तो अब कहिले खान नपाए जसरी, ल हेर्नु ल हेर्नु कति होइन सबैलाई भने यिनीहरू हतार गरेर यहाँ मेरो भ्लग बिगारिदिएर होइन, यस्तो भोक लागिसक्यो कि त्यसरी खान लागिरहेछ नि। ल अब हामी चाहिँ खाँदैछौँ, अनि खाएपछि अनि हामी यहाँ निस्किन्छौँ। 15 मिनट मात्रै बाँकी छ, छिटो खाएर पुगिहाल्छौँ। सो गाइज, अहिले चाहिँ हामी डिन भिलेज आइसक्यौँ। केएफसीमा धेरै टाइम गर्न मिलेन, हतार हतार खाएर 30 मिनट थियो, 30 मिनटमा 5 मिनट हामी हिँड्यौँ। अनि त्यसपछि भ्लग धेरै लामो नबनाउँ। यो चाहिँ डिन भिलेज एकदमै राम्रो छ अरे होइन। म आएको त छैन पहिला सुरु, अब यो चाहिँ मेरो फर्स्ट टाइम भयो। अनि म तपाईँलाई देखाउँछु के के छ यहाँभित्र। So in the count of three, two, one, go. Guys, finally after a long day होइन, एकदमै हेक्टिक भयो, अलि लामो के अरे, एकदमै धेरै ट्राभल गऱ्यो हामीले चाहिँ। अनि त्यसपछि अहिले चाहिँ देख्न सक्नुहुन्छ 11:45 भयो। अनि हामी चाहिँ घर आयौँ। अनि साथीले के को मासु बनायो तिमीले आज?
आज खसीको।
खसीको मासु बनाएर खाना दियो उसले, एकदमै मिठो भयो। अनि त्यसपछि हामी चाहिँ अहिले के खेल्दैछौँ अब?
लुडो।
अनि अहिले 11:45 भइसक्यो। अनि हामी यहाँ लुडो खेल्दैछौँ। अनि खानासाना खाएर चाहिँ हामी बसिरहेछौँ। अनि यस्तै भयो आजको दिन चाहिँ, एकदमै रमाइलो भयो, लाइफ टाइम एक्सपिरियन्स भयो है। स्की चाहिँ गर्न पाएन, अब साथीहरूमा एक दिन जानुपर्छ स्की गर्न पनि सिकेर। अनि त्यसपछि रमाइलो भयो नि। कस्तो भयो?
सिकेर एक दिन होइन, अर्को वर्ष हुन्छ।
कस्तो भयो आज?
मजा भयो, रमाइलो भयो।
आजको दिन कस्तो भयो? अनि उसलाई?
रमाइलो प्लस
अनि साथीलाई?
अब त झन् थकाइ लागिरहेको छ।
सबैलाई थकित लागिरहेछ, थकान लागिरहेछ। अब त्यसपछि एकछिन
सबै झ्याप भइसक्यो थकाइ लाएर।
एकछिन अब यो लुडो खेलेर हामी चाहिँ सुत्छौँ है। अनि लास्टसम्म हेरिदिनु भयो, thank you so much, thank you for watching guys. See you on next vlog. Till then take care, drive safe, stay safe, bye bye.